टेस्ट गरौँ है कस्तो छ।
ओके।
तातो भएर मैले त्यत्तिकै निल्यो, नचपाइ।
Just hoping I can make it through the same stuff. Got a bad job, got no love. Feel so alone, feel so stuck. Gotta find something to look forward to. Anything to keep my mind off what I'm going through. But I don't know where
Hello guys, आज म चाहिँ दक्षिणकालीको यो झोलङ्गे पुलमा आएको छु हैन। यस्तो खतरा देखेछ आमामामा है, तर एकदम हालिँदो रहेछ पुल त। हामी उता पारीबाट आएको हो खास। अहिले चाहिँ म यहाँ चाहिँ आइपुग्यो पुलमा। ए यस्तो छ मेरो बुढी उता। यो चाहिँ झोलङ्गे पुल है दक्षिणकालीको। यस्तो खतरा छ कसम, हालिँदो रहेछ, डरै लाग्छ। आमामामा तल हेरौँ न, तल खतरा छ तल त है। अब मोबाइल झर्ला हो अहिले है। मान्छेहरू अघि टन्नै थियो, अहिले त घटिसक्यो। डरै लाग्ने रहेछ हौ मलाई त। हेत्रे अब मोबाइल झऱ्यो भने त फेरि खत्तम हुन्छ नि त। ए तल चाहिँ खोला छ नि त फेरि। यो चाहिँ मन्दिरको टक्क यो दक्षिणकालीको मन्दिरको बिचबाट आएको खोला हो। अब हालिँदो रहेछ हौ यो त, खतरा हालेछ त। आमामामा यस्तो पुलमा त कहिले आएको थिएन हो, आज फर्स्ट टाइम हो यो पुलमा आएको नि। यस्तो झोलुङ्गे पुलमा मलाई मात्र हो कि अरूलाई पनि यस्तो हुने हो? म त फर्स्ट टाइम भएर हो क्या हो यार। हैट मलाई डरै लाग्यो हो कसम, उतातिर त नजाने, यहीँबाट फर्किन्छु। ए मेरो बुढी भए डर लागेर उता गइसक्यो। ए डर लाग्यो यार गाइस, फर्किन्छु। ए हेत्तेरे कस्तो हालेछ यार, एकदम त्यो त्रिपाट हुन्छ नि, एकदम छलक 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 परेर होइन, त्यस्तो हालिरहेछ भनेको, खतरा रहेछ। हैट म त फर्केको, डरै लाग्यो। हैट कसम यार, फर्स्ट टाइम हो नि दाइ म त होइन, यस्तो पुलमा आएको त कहिले आएको थिएन।
धेरै डर लाग्दो रहेछ बिचमा त। पछि नै आयो नि।
बाफ्रे गाइस, अघि जाँदा चाहिँ डर लाग्यो, अब फेरि टेस्ट गर्दैछु है। बिचमा गएर फर्क्यो नि त मेरो बुढी उता पछाडि डर लागेर, डर लाग्यो मैलाट भनेर बसिरहेछ होइन। अहिले यहाँ अब म जाँदैछु है गाइस, अब हेरौँ गएर आउँछु कहाँसम्म पुग्न सकिन्छ। अघि त बाफ्रे डरै लाग्यो हो, तर मान्छेहरू त गइरहेछ जान त, आफूलाई त्यो कहिले नआइनेको भएर के होइन। अब यस्तो ठाउँमा कहिले पो आएको थियो र। अब यो फर्स्ट टाइम भनौँ। तल चाहिँ हेर्नु भएन के, तल हेरेको अब कस्तो डरै लाग्छ नि हो। बिचमा जाँदा त कस्तो खतरा देखिन्छ के, यो एकदम हालिँदो रहेछ के पुल पनि, यस्तो तिरबाट हुने के, यसो पर्ल्याङ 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 होइन, पल्टिने जस्तो के, पल्टिन्छ कि भन्ने टाइपको के। तर यो केही हुँदैन। अब यहाँसम्म त आइसक्यो, एकचोटि ट्राई गरौँ भनेर। अब नगरेको चिज आज अनुभव गर्न पर्यो नि त होइन आफूले पनि। अब ओहो हावा आउँदो रहेछ हौ है। ल गाइस म चाहिँ यहाँ बिचमा आइसक्यो है, यो पुलको मेन बिच हो यो चाहिँ। अब उता तल खोला छ, यो चाहिँ खोला हो। बाफ्रे बाफ्रे हालिँदो रहेछ हो। अब आमामा हावा लाग्छ, म जान्छु केही छैन, ए त्यहाँसम्म पुगेर आउँछु है। अब हेरौँ के हुन्छ है त। ओइ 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 बाफ्रे बाफ्रे खतरा हालिँदो रहेछ है। म त जान डर लाग्यो हो, मा कसम खतरा देखेछ क्या तर पुल त। हैट आमामामा डरै लाग्यो हो यार मलाई त वहाँ जान त। अबै तल हेर्दा त खतरा डर लाग्यो यार मलाई त। हैट मलाई त डरै लाग्यो हो उता जान त।
ए उहाँ पारी उता चाहिँ खतरा यो बादल आएको छ होइन, दामी। आज चाहिँ पानी परेको छैन, तर मौसम दामी देखेछ। अब हामी चाहिँ ए उहाँ यो फर्पिङ डाँडामा जान्छु, दक्षिण कालीको यहाँनिर छ कि होइन। अब यो मोबाइलले भेटेको छैन सायद, त्यो खतरा छ यार पुल त। आमामामा।
एक्सर्साइज हुन्छ, पसिना आउँदो रहेछ। यतातिर आउँदा अलिक उकालो पर्दो रहेछ। साह्रै रमाइलो लाग्छ नि भाइ, साह्रै मनपर्छ यस्तो त।
हेलो गाइज, हामी चाहिँ फर्पिङ दक्षिण कालीको फर्पिङ डाँडामा आएको। यस्तो छ बाटो त है, फेरि पुरा तर हिँड्न पर्ने रहेछ। त्यही नि हेर्ने, एक त बुढी यता छ र बुढी। ए
म आएर जान्छु।
ओहो, पानी परेर सबै खोइ लप्सी रहेछ त्यो त।
ए लप्सी पो हो।
ल पुरै जङ्गलको जङ्गल बाटो छ यस्तो। अझै तलसम्म बाइक पार्किङ राखेर यहाँ फर्पिङ डाँडामा जाउँ भनेर यसो आएको। ए बाफ्रे, दह्रो हिँड्न पर्ने रहेछ हो यहाँ त। ल गाइस, हामी फाइनली अब यो व्हाइट घरमा आइपुग्यो फर्पिङ डाँडाको। आज त्यहाँसम्म पुग्न कति, टपमा पुग्न कति टाइम लाग्ने हो थाहा छैन। ए यस्तो छ फेरि ठाउँ, घरहरू व्हाइट कलरको टक्क। यहाँ चाहिँ त्यो राखेको छ फुलहरू पनि। आमामा यस्तो। ओहो, यता यस्तो रहेछ। ए यता पो यता रहेछ क्या हो। जाउँ त खतरो छ त है। ए यहाँबाट हो क्या हो। ल ठाउँ त कस्तो कस्तो रहेछ हौ बाटो त, यस्तो यस्तो छ यो। ए खतरो छ त है ढुङ्गाहरू पनि बाफ्रे। ल प्रवेश निषेध, नो इन्ट्री। ल यस्तो घुमाएर जाने रहेछ है। ए उता पारि त कस्तो दामी देखेछ हौ उता बादल त सही छ है।
त्यो बाटो त पहिल्यैदेखि
है
फुलहरू टिप्न मन
ल अब चाहिँ यहाँ यस्तो छ, पसिनै पसिना भयो गाइस।
यो गर्नु पर्दैन।
कताबाट हो? होइन यतैबाट हो। यहाँबाट यस्तो ठाउँ पनि यस्तो डेन्जर रहेछ फेरि जाने ठाउँहरू पनि है। ओहो ल कति टाढा मान्छेले 15 मिनट भनेको थियो, लालाजीलाई बाइकबाट आउँदा पनि 15 मिनटै भनेको थियो, अझै यता आयो फेरि सोध्यो, त्यो पनि 15 मिनटै भन्छ भन्छ नि, त्यस्तै भयो नि, त्यस्तै हुने क्या होला। ए यहाँबाट रहेछ ल माथि,
ओ त्योबाट हामीले अघि नै गरेको त्यताबाट होला है।
त्यताबाट यसरी आउने होला नि अघि। ल मान्छेहरू पुगेर नि फर्किसक्यो। ए अब फर्किँदा आउन लाग्यो गाइस होइन, धेरै छैन, यस्तो छ नि त बाटो फेरि। हामी यता हामी कता हो अझ फर्पिङ डाँडामा होइन, फर्पिङ डाँडामा अब घुमफिर गरेर फर्किन पऱ्यो गाइस। धेरै दिनपछि बाहिर निस्क्यो, सिधा हो हिँड्नै सकेन मेरो बुढी त। बाफ्रे टाढै रहेछ हो। ल के हो यहाँ दुध आउँछ क्या हो, धारा रहेछ यो। मान्छेहरूले चढाउँछ नि त जल, त्यो मानेको के म त। हामी चाहिँ अब लगभग लगभग सेकेन्ड टपमा आइपुग्यो भनौँ न है। ए ल सेकेन्ड टप फर्पिङ डाँडा। ल अब चाहिँ सुरुवात भयो भनौँ न। देखि यस्तो छ फेरि। ल ए यहाँबाट त पुरै तल देख्ने छ नि फेरि है, दामी छ। Guys, this is Kathmandu Sahara. हेर्दा राख्छ राहारा, गिद्दै गिद्दाको सहारा भन्छ नि होइन। दामी देखेछ है। यो चाहिँ तलको भ्यू हो। यहाँ माथि चाहिँ यो यही हो फर्पिङ डाँडा भने यो त्यहाँ छ लेखेको। यो फर्पिङको बोर्ड चाहिँ यहाँ छ। अब यही हो, यहाँदेखि सुरुवात हुन्छ फर्पिङ। This is फर्पिङ डाँडा। Guys, look at that, this is wow beautiful views guys होइन। गाइस यहाँ चाहिँ होइन फर्पिङ डाँडाको यो चाहिँ झन्डाहरू जलाएको हो कि के हो है, त्यो चाहिँ मलाई पनि थाहा भएन, सायद होला, खोइ अब केही हुँदैन। ल यस्तो छ डाँडा। फेरि हामी अब आइपुग्यो। आऊ ल अवस्था यस्तो छ गाइस, हामी पनि फर्पिङ डाँडामा आइपुग्यो। यस्तै हो हिँड्ने हाइकिङ गए जस्तै भन्छ नि, त्यस्तै भनौँ। यो पनि आयो एउटा छोटो मिठो हाइकिङ भनौँ। ल हामी फर्पिङ भन्ने यो बोर्ड हुन्छ नि, के भन्छ, त्यसमा आइपुग्यो। अब हे स्यास्या भएर बोल्नै सक्दैन हो। हाँ ल गाइस आइपुग्यो हामी पनि यो फर्पिङ डाँडामा आइपुग्यो। यही होला लास्ट, यस्तो छ। ल फर्पिङ डाँडामा आइपुग्यो भनौँ। पसिना पसिना भयो यार, यस्तो छ। अब उताबाट खिच्नुपर्ने रहेछ फर्पिङको एउटा हेर भन्ने यो। ल यति नै हो अब। यस्तो छ, घाँस काट्दै हुनुहुन्छ यहाँ दिदीहरू। ल यति नै हो अब। ल गाइज हामी चाहिँ डाँडामा पुगेर नि फर्केको अवस्था छ गाइज। हामीहरू भयो आजलाई होइन। ल यस्तो छ है, हामी पुग्यो र नि फर्क्यौँ गाइस। ल फर्केको है हामी चाहिँ, यस्तो छ। ओहो ल फेरि फेरि अर्को नयाँ भिडियोमा भेटौँला गाइस। अहिलेलाई टाटा बाई बाई भन्न चाहे। गाइस दामी हामी चाहिँ फर्पिङ पार्क घुमेर नि टक्क होटेलमा। ल बुढीले चाहिँ भेज खाना, हामी चाहिँ अब म चाहिँ चिकन खाना गाइस। फर्पिङबाट घुमेर आएर नि हामी चाहिँ टक्क खाना खान लागेको गाइस होइन। अब मैले चम्चाले खान्न, हातले खानु है, हुन्छ होइन? चम्चाले टेस्ट गर्ने, चम्चाले खानै आउँदैन। अब लोकल पाराको गाउँले मान्छे पऱ्यो होइन बुढी? टेस्ट गरौँ,
ओके।
टेस्ट गरौँ है कस्तो छ।
ओके।
तातो भएर मैले त्यत्तिकै निल्यो, नचपाइएन।
भयो।
तातो भएर त्यत्तिकै निल्यो। दही पनि आउँदो रहेछ है। मिठो छ एकदम। साग पनि आज टेस्ट गरौँ न।
पैसा परेको छ नि त होइन? यहाँ हामी खाना खाने ठाउँबाट चाहिँ यस्तो यहाँ पारी यता भ्यू देखिन्छ, यस्तो दामी यता पारी सरी अगाडि वाह ल भयो हामी ready.
Yeah. Can I face this? Can I make it? I feel faithless, wish I could replace this. I need changes, I wanna be the greatest. So I will chase it, I will be courageous.